अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको दोस्रो चरणको चुनाव नजिकै गर्दा ठूला दलका शीर्ष नेताहरू व्यक्तिगत गाली गलौजमा उत्रिएका छन्। राजनैतिक दर्शन र चुनावी घोषणापत्र थाती राखेर शीर्ष नेताहरू हिलो छ्यापा छ्यापमा उत्रनुलाई धेरैले निको मानेका छैनन्। एक रिपोर्ट।
पहिलो चरणको भन्दा तुलनात्मक रूपमा रोचक मानिएको दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा दलहरूले आफूले गरेका राम्रा कामलाई देखाएर चुनाव जित्ने भन्दा अरूका नराम्रा कामलाई देखाएर चुनाव हराउने होडबाजीमा उत्रिएका छन्। 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा हुन लागेको निर्वाचनका लागि देश दौडाहामा निस्किएका नेताहरूका मुखबाट अशिष्ट गालीको वर्षा थामिएको छैन। उखानटुक्का हालेर रोचक भाषणका लागि चर्चित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीका प्रतिस्पर्धीलाई उडाउन बाँकी राखेका छैनन्। विवेकशील साझा पार्टीका प्रत्याशी रविन्द्र मिश्रलाई महान खेलाडीका बीचमा भकुण्डो खेल्न रहर गर्ने एउटा अबोध बालकको संज्ञा दिए। उनले अर्को ठाउँको चुनावी भाषणमा एक कदम माथि उठेर भनिदिए, यदि नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइराला यति बेला भएको भए उहाँ एमालेमा प्रवेश गर्नुहुन्थ्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि वाम गठबन्धनको आलोचना गर्दै कम्युनिस्ट शासन आए देशवासीले दिल खोलेर रुन पनि नपाउने बताए। उनको कुरा भुइँमा खस्न नपाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेसले सधैँ जनतालाई रुवाएको र फेरि पनि रुवाउनै खोजेको टिप्पणी गरे। तिनै प्रचण्ड हुन् जसले छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयरमा उठ्दा कंग्रेससँग 10 वर्ष सहकार्य गर्ने दावी गरेका थिए। ललितपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ नेकपा एमालेका उम्मेद्वार पूर्व प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले आफू चुनावमा उठेकाले मात्रै आफ्ना प्रतिद्वन्दी उदय शमशेर राणा चर्चामा आएको टिप्पणी गरे। यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा काठमाडौँ क्षेत्र नम्बर 6 कबाट प्रदेशसभा सदस्य उम्मेद्वार केशव स्थापितले एक अन्तर्वार्तामा रारामा पौडी प्रतियोगिता गर्नेदेखि उच्च हिमाली क्षेत्रमा बक्सिङ प्रतियोगिता गर्ने सम्मका हावादारी गफ गर्दै गरेका भेटिए। मतदातालाई आकर्षित गर्ने होडमा नेताहरूले दूरगामी सोचाइलाई बिर्सिएर क्षणिक फाइदाका मात्र पछि लाग्दा आम मतदातामा कस्तो असर पर्ला, त्यो पनि ठूला पार्टीका जिम्मेवार पदाधिकारीहरूले सोच्नु आवश्यक छ। हिमालय समाचारका लागि अमित पोखरेल, काठमाडौँ।